उपचारका क्रममा कैदीको मृत्यु, नारायणी अस्पतालको अवस्था तनावग्रस्त। वीरगञ्जको नारायणी अस्पतालमा उपचारको क्रममा मंगलबार एकजना कैदीको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 25 को घर भएका कैदी राहुल साहुको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख गौतम मिश्रले जानकारी दिएका हुन्। मिश्रका अनुसार बिहान वीरगञ्ज कारागारमा व्यायाम गरिरहेका बेला शाहको स्वास्थ्य समस्या आएको थियो। उनलाई तत्कालै अस्पतालमा लगियो, तर त्यहाँ उनको मृत्यु भयो, उनले भनेका छन्। मृतक शाह 3 वर्षदेखि कर्तव्य ज्यान मुद्दामा जेल सजाय काट्दै आएका थिए। उनीमाथि कर्तव्य ज्यान मुद्दामा अदालतबाट 25 वर्षको सजायको फैसला रहेको पर्सा प्रहरीले जानकारी दिएको छ। यता उपचारको क्रममा शाहको मृत्यु भएपछि आफन्तहरूले अस्पताल प्रशासन, जेल प्रशासन र चिकित्सकमाथि लापरवाहीको आरोप लगाउँदै नारायणी अस्पताल बाहिर टायर बालेर प्रदर्शन गरिरहेका छन्। परिवारका अनुसार अस्पतालले प्रारम्भिक उपचारपछि थप उपचारको लागि अन्यत्र लैजान सिफारिस गरेको थियो, तर कैदीलाई अन्य अस्पतालमा लैजान जेल प्रशासनले अनुमति नदिँदा मृत्यु भएको भन्दै मृतकका आफन्तहरूको आरोप रहेको छ। घटनाबारे निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न उनीहरूको माग रहेको छ।